आहा, मोमो नाम सुन्ने बित्तिकै मुखमा पानी आउँछ, होइन त? तर हामी सबैलाई यति धेरै मनपर्ने यो जादुई डम्पलिङ, यसको कथा वास्तवमा कहाँबाट सुरु भयो होला, कहिल्यै सोच्नु भएको छ? हो, आज हामी यही स्वादिलो परिकारको जरासम्म पुग्ने कोसिस गर्नेछौँ। हाम्रो प्लेटमा आइपुग्ने यो सानो डम्पलिङको पछाडि कति लामो र रोचक इतिहास लुकेको छ होला। आउनुहोस्, यो स्वादको यात्रामा सँगै हिँडौँ। ल, हाम्रो कथा सुरु भयो है। र यो यात्राले हामीलाई सिधै पुर्याउँछ अग्ला हिमालयको काखमा, मतलब तिब्बतमा। हो, धेरैजसो इतिहासकारहरू के मान्छन् भने मोमोको असली जन्मभूमि नै तिब्बत हो। अनि यहाँ एउटा रमाइलो तथ्य छ है, मोमो भन्ने शब्द नै तिब्बती भाषाको मोहोहोबाट आएको रे। र यसको अर्थ के हो थाहा छ? सिधा सिधा बाफमा पकाइएको खाना। क्या गजब, नाममै त यसको रेसिपी लुकेको रहेछ। अब कल्पना गरौँ त, सुरुवाती दिनहरूको मोमो कस्तो थियो होला? अहिलेको जस्तो पक्कै थिएन। तिब्बतको त्यो कठ्याङ्ग्रिने जाडोमा शरीरलाई न्यानो दिनको लागि बनाइएको थियो। त्यसैले त भित्र याकको मासु हुन्थ्यो अनि आकारमा पनि अहिलेको भन्दा निकै ठुल्ठुला, जसलाई त्यहाँ किनले वा टिङमो भनिन्थ्यो। खासमा यो त त्यहाँको मौसमसँग जुझ्न बनाइएको एक किसिमको सर्भाइभल फुड जस्तै थियो।
त्यसो भए प्रश्न उठ्छ, तिब्बतको त्यो हिमाली परिकार अग्ला हिमालहरू छिच्चोल्दै काठमाडौँ कसरी आइपुग्यो त? हो, यसको पछाडि छन् काठमाडौँका साहसी नेवार व्यापारीहरू। उनीहरू व्यापारको लागि तिब्बत जाँदा फर्केर आउँदा धन मात्र होइन, यो स्वादिलो रेसिपी पनि सँगै बोकेर आए।
ल, अब सुरु हुन्छ कथाको सबैभन्दा रोचक अध्याय। मोमो नेपाल त आइपुग्यो, तर यहाँ आएपछि यसले यस्तो काँचुली फेर्यो कि यसले एउटा बिल्कुलै नयाँ, हाम्रो आफ्नै नेपाली पहिचान पायो। यो कुरा हो सन् 1950को दशकतिरको। मोमो काठमाडौँ भित्रियो र सुरु सुरुमा यो नेवार समुदायमा मात्रै सीमित थियो। अब यहाँ याक त पाइँदैन थियो, त्यसैले त्यसको ठाउँ लियो सजिलै पाइने भैँसीको मासु अर्थात् बफले। तर सबभन्दा ठूलो, भनौँ न एउटा क्रान्तिकारी परिवर्तन त अर्कै थियो। त्यो हो अचार। हो, त्यही पिरो अमिलो अचारको आविष्कारले मोमोको स्वाद र भविष्य दुवैलाई सदाको लागि बदल्थ्यो।
हो, यही हो त्यो गेम चेन्जर। नेपाली मोमोलाई आज संसारभरि चिनाउने सबैभन्दा ठूलो शक्ति नै त्यही अचार हो। सोच्नुहोस् न, तिब्बतमा प्राय सादा खाइने मोमोलाई हामी नेपालीहरूले अचारसँग जोडेर जुन स्वादको विस्फोट गरायौँ नि, आहा, यसको सफलताको सबैभन्दा ठूलो राज नै यही हो।
अनि काठमाडौँको गल्लीबाट सुरु भएको यो स्वादको यात्रा त्यहीँ रोकिएन। आहा, कहाँ रोकिनु, यो त अब विश्वव्यापी भइसकेको छ। ल, अब हेरौँ यसले कसरी संसारभरि आफ्नो साम्राज्य फैलायो।
आजको दिनमा मोमो एउटै मात्र कहाँ छ र? यसका त अनेकौं अवतार छन्। साधारण स्टिम मोमोदेखि लिएर कडक फ्राइड मोमो, स्वादिलो झोल मोमो अनि अझै नयाँ नयाँ ओपन मोमो, चिज मोमो, यहाँसम्म कि भेगन मोमो पनि। समयसँगै यसको यो बदलाव साँच्चै गजबको छ, होइन त?
अनि सबैभन्दा सुन्दर कुरा के हो भने नि, नेपालीहरू जहाँ जहाँ पुगे आफ्नो संस्कृति र पहिचानसँगै मोमोको यो स्वाद पनि बोकेरै गए। र त्यसैको नतिजा हो आज न्युयोर्क होस्, लन्डन होस् वा दिल्ली, हरेक ठूला सहरका गल्लीहरूमा मोमोले ग्लोबल स्ट्रिट फुडको रूपमा आफ्नो राज जमाएको छ। त्यसो भए यो पुरै यात्रालाई हेर्दा के देखिन्छ भने मोमो भनेको पेट भर्ने एउटा परिकार मात्रै होइन, यो त आफैमा एउटा सिङ्गो जीवन्त इतिहास हो। यसलाई यसरी भन्दा पनि हुन्छ, मोमो एक परिकार मात्र होइन, यो त एउटा कथा हो। कस्तो कथा? तिब्बत र नेपाल बीचको मित्रताको कथा, ती साहसी नेवार व्यापारीहरूको हिम्मतको कथा र समयसँगै हामीले गरेको नवीनताको एउटा स्वादिलो फ्युजन। अब यो सबै कुरा सुनिसकेपछि अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, आखिर एउटा पर्फेक्ट मोमो केले बन्छ? कि त्यो भित्रको किमाले हो, कि त्यो चटपटे अचारले, या बनाउने हातको सिपले? वाह, सायद यी सबैसँग जोडिएको हाम्रो याद र भावनाले हो कि? के माग्छ?